هذا القرآن يوحدنا لطريق الخير يوجهنا، الله تعالى أنزله ورسول الله معلمنا، ورسول الله معلمنا. هذا القرآن يوحدنا لطريق الخير يوجهنا، الله تعالى أنزله ورسول الله معلمنا، ورسول الله معلمنا. هذا القرآن يوحدنا لطريق الخير يوجهنا.
لتجدن أشد الناس عداوة للذين آمنوا اليهود والذين أشركوا ولتجدن أقربهم مودة للذين آمنوا الذين قالوا إنا نصارى ذلك بأن منهم قسيسين ورهبانا وأنهم لا يستكبرون. وإذا سمعوا ما أنزل إلى الرسول ترى أعينهم تفيض من الدمع مما عرفوا من الحق يقولون ربنا آمنا فاكتبنا مع الشاهدين.
निसन्देह तिमी आस्थावानहरूको शत्रुतामा सबभन्दा अधिक क्रूर यहुदी एवं मुशरिकहरूलाई पाउनेछौ र आस्थावानहरूप्रति मित्रतामा सबभन्दा नजिक ती मानिसहरूलाई पाउनेछौ जसले भने हामी नसारा अर्थात इसाई हौं, किनभने उनीहरू माझ धेरै उपासक, धर्मगुरूहरू र सांसारिक जीवनलाई त्यागेका सन्तहरू छन् र उनीहरू घमण्ड गर्दैनन्। र जब उनीहरू रसूलमाथि अवतरित वाणी सुन्दछन् तब तिमी उनीहरूका आँखाबाट सत्यबोधको कारणले आँसु बगेको देख्छौ र उनीहरू पुकार्छन्, हे हाम्रा पालनकर्ता, हामीले ईमान ल्यायौं, त्यसैले साक्षी दिनेहरूमा हाम्रो नाम लेख।
وما لنا لا نؤمن بالله وما جاءنا من الحق ونطمع أن يدخلنا ربنا مع القوم الصالحين. فأثابهم الله بما قالوا جنات تجري من تحتها الأنهار خالدين فيها وذلك جزاء المحسنين. والذين كفروا وكذبوا بآياتنا أولئك أصحاب الجحيم.
उनीहरू भन्छन्, हामीले अल्लाहमाथि र हामी समक्ष आएको सत्यमाथि किन ईमान नल्याउने, जबकि हाम्रो चाहना नै यही हो कि हाम्रा पालनकर्ताले हामीलाई सत्कर्मी मानिसहरूमा सामेल गरून्। उनीहरूको यस पुकारले गर्दा अल्लाहले उनीहरूलाई यस्ता बगैँचाहरूमा प्रवेश गराउनेछन् जसको तलतिरबाट नदीहरू कल कल बगिरहेका हुनेछन्, जहाँ उनीहरू सदा सर्वदा रहनेछन् र यही सुकर्मीहरूको प्रतिदान हो। र जसले कुफ्र गरे र हाम्रा आयतहरूलाई मिथ्या ठहर गरे तिनीहरू नरकवासी हुन्।
يا أيها الذين آمنوا لا تحرموا طيبات ما أحل الله لكم ولا تعتدوا إن الله لا يحب المعتدين. وكلوا مما رزقكم الله حلالا طيبا واتقوا الله الذي أنتم به مؤمنون.
हे आस्थावानहरू हो, ती पवित्र वस्तुलाई अवैध नबनाऊ जसलाई अल्लाहले तिमीहरूका लागि वैध गरेका छन् र सीमा उल्लंघन नगर। निस्सन्देह अल्लाह सीमा उल्लंघनकारीहरूलाई मन पराउँदैनन्। अल्लाहले तिमीहरूलाई जुन पवित्र वैध चीजहरू प्रदान गरेका छन् त्यसबाट खाऊ र त्यस अल्लाहसँग डराऊ जसमाथि तिमीहरूले ईमान ल्याएका छौ।
لا يؤاخذكم الله باللغو في أيمانكم ولكن يؤاخذكم بما عقدتم الأيمان. فكفارته إطعام 10 مساكين من أوسط ما تطعمون أهليكم أو كسوتهم أو تحرير رقبة، فمن لم يجد فصيام 3 أيام، ذلك كفارة أيمانكم إذا حلفتم، واحفظوا أيمانكم، كذلك يبين الله لكم آياته لعلكم تشكرون.
अल्लाहले तिमीहरूलाई तिमीहरूले खाएका अनियोजित कसमको लागि समात्ने छैनन्, तर तिमीहरूले खाएका पक्का कसमको लागि भने तिमीहरूलाई समात्ने छन्। यसको प्रायश्चित 10 जना गरिबलाई यस्तो औसत खालको खाना खुवाउनु हो जुन तिमीहरू आफ्नो परिवारजनलाई खुवाउने गर्दछौ, वा तिनीहरूलाई वस्त्र प्रदान गर्नु वा एउटा दासलाई मुक्त गर्नु। तर यसको सामर्थ्य नराख्नेले 3 दिन व्रत बसोस्। यो तिमीहरूको कसमको प्रायश्चित हो जब तिमीहरू कसम खान्छौ अनि तोड्छौ। अत आफ्ना कसमहरूको रक्षा गर। यस प्रकार अल्लाह आफ्ना आयतहरू स्पष्ट पार्दछन् ताकि तिमीहरू कृतज्ञता व्यक्त गर।
يا أيها الذين آمنوا إنما الخمر والميسر والأنصاب والأزلام رجس من عمل الشيطان فاجتنبوه لعلكم تفلحون. إنما يريد الشيطان أن يوقع بينكم العداوة والبغضاء في الخمر والميسر ويصدكم عن ذكر الله وعن الصلاة، فهل أنتم منتهون؟
हे आस्थावानहरू हो, मदिरा, जुवा, थान, तीर हानेर भाग्य पत्ता लगाउने कार्य यी सबै घृणित शैतानी कार्यहरू हुन्। यिनबाट बच ताकि सफल हो। शैतान मद्यपान तथा जुवामा लगाएर तिमीहरू बीच शत्रुता एवं द्वेष उत्पन्न गर्न चाहन्छ र तिमीहरूलाई अल्लाहको स्मरण एवं नमाजबाट रोक्न चाहन्छ। के तिमीहरू यी कुराहरूबाट रोकिन्छौ?
وأطيعوا الله وأطيعوا الرسول واحذروا، فإن توليتم فاعلموا أنما على رسولنا البلاغ المبين. ليس على الذين آمنوا وعملوا الصالحات جناح فيما طعموا إذا ما اتقوا وآمنوا وعملوا الصالحات ثم اتقوا وآمنوا ثم اتقوا وأحسنوا، والله يحب المحسنين.
र अल्लाहको आज्ञा पालन गर र रसूलको आज्ञा पालन गर अनि सतर्क रहने गर। यदि तिमीहरू विमुख हुन्छौ भने जानिराख, हाम्रो रसूलको दायित्व स्पष्ट रूपमा सन्देश पुर्याउनु मात्र हो। जसले ईमान ल्याए र सत्कर्म गरे तिनीहरूको खानपिनमा कुनै पाप लाग्ने छैन, जबकि तिनीहरू ईशा भई राख्छन्, आस्थामा अटल रहन्छन् तथा सत्कर्म गर्छन् अनि ईशा भई अवलम्बन गर्छन् र ईमान ल्याउँछन्। फेरि अल्लाहसित डराउँछन् र बढी भन्दा बढी पुण्य कार्य गर्छन् र अल्लाह उत्तम सुकर्मीहरूलाई मन पराउँछन्।
يا أيها الذين آمنوا ليبلونكم الله بشيء من الصيد تناله أيديكم ورماحكم ليعلم الله من يخافه بالغيب، فمن اعتدى بعد ذلك فله عذاب أليم.
हे आस्थावानहरू हो, अल्लाह तिम्रा हातमा वा भालाहरूको नजिकै आएका शिकारहरूद्वारा तिम्रो परीक्षा लिनेछन्, यो जान्नका लागि कि अल्लाहलाई नदेखिकनै उनीसित को को डराउँदा रहेछन्। र जसले यसपछि पनि सीमा उल्लंघन गर्छ उसको लागि दुखदायी यातना रहेको छ।
يا أيها الذين آمنوا لا تقتلوا الصيد وأنتم حرم، ومن قتله منكم متعمدا فجزاء مثل ما قتل من النعم يحكم به ذوا عدل منكم هديا بالغ الكعبة أو كفارة طعام مساكين أو عدل ذلك صياما ليذوق وبال أمره. عفا الله عما سلف، ومن عاد فينتقم الله منه، والله عزيز ذو انتقام.
हे आस्थावानहरू हो, इहरामको अवस्थामा शिकार नगर र तिमीहरूमध्ये कसैले जानी जानी मार्छ भने त्यसको क्षतिपूर्ति उसले मारेको जस्तै जनावर हो, जसको निर्णय तिमीहरूमध्येकै दुईजना न्यायी व्यक्तिहरूले गर्नेछन्, जसलाई भेट स्वरूप काबा पुर्याउनु पर्छ वा त्यस पापको प्रायश्चित स्वरूप गरीबहरूलाई खाना खुवाउनु पर्छ वा त्यसको बराबर व्रत बस्नु पर्छ, ताकि उसले आफ्नो कर्मको सजाय भोगोस्। जे जति पहिले भइसकेका छन् तिनलाई अल्लाहले क्षमा गरे, तर जसले यसलाई दोहोर्याउनेछ अल्लाह त्यससित त्यसको बदला लिनेछन् र अल्लाह प्रभुत्वशाली छन् तथा बदला लिने सामर्थ्य राख्दछन्।
أحل لكم صيد البحر وطعامه متاعا لكم وللسيارة، وحرم عليكم صيد البر ما دمتم حرما، واتقوا الله الذي إليه تحشرون. جعل الله الكعبة البيت الحرام قياما للناس والشهر الحرام والهدي والقلائد، ذلك لتعلموا أن الله يعلم ما في السماوات وما في الأرض وأن الله بكل شيء عليم.
अनि तिमीहरूको फाइदाका लागि र यात्रीहरूको फाइदाका लागि समुद्रमा शिकार गर्नु र त्यो खानु वैध गरिएको छ, तर जमिनमा शिकार गर्नुलाई चाहिँ इहराम लगाएको अवस्थामा अवैध गरिएको छ। र त्यस अल्लाहको भय गर जस कहाँ तिमीलाई एकत्रित गराइनेछ। अल्लाहले प्रतिष्ठित घर काबालाई मानिसहरूका लागि सामूहिक जीवन स्थापनाको साधन बनाए अनि प्रतिष्ठित महिना, कुर्बानी दिइने जनावर तथा घाँटीमा पट्टा लगाइएका जनावरहरूलाई पनि, ताकि तिमीहरूलाई थाहा होस् कि अल्लाह आकाशहरू एवं धरतीका सबै चीज जान्दछन् र अल्लाह हरेक चीजका ज्ञाता हुन्।
اعلموا أن الله شديد العقاب وأن الله غفور رحيم. ما على الرسول إلا البلاغ، والله يعلم ما تبدون وما تكتمون. قل لا يستوي الخبيث والطيب ولو أعجبك كثرة الخبيث، فاتقوا الله يا أولي الألباب لعلكم تفلحون.
राम्ररी जान, अल्लाह कठोर दण्डदाता हुन् र साथै अति क्षमाशील एवं परम दयालु पनि। रसूलको दायित्व सन्देश पुर्याउनु मात्र हो। जे तिमीहरू प्रकट गर्दछौ र जे तिमीहरू लुकाउँछौ अल्लाह ती सबै जान्दछन्। भनिदेऊ, अपवित्र र पवित्र समान हुन सक्दैनन्, चाहे अपवित्रताको प्रचुरताले तिमीलाई जति पनि आकर्षित गरोस्। हे बुद्धिमानहरू हो, अल्लाहसँग डराऊ ताकि तिमीहरू सफल हौ।
يا أيها الذين آمنوا لا تسألوا عن أشياء إن تبد لكم تسؤكم وإن تسألوا عنها حين ينزل القرآن تبد لكم عفا الله عنها والله غفور حليم. قد سألها قوم من قبلكم ثم أصبحوا بها كافرين. ما جعل الله من بحيرة ولا سائبة ولا وصيلة ولا حام ولكن الذين كفروا يفترون على الله الكذب وأكثرهم لا يعقلون.
हे आस्थावानहरू हो, यस्ता कुराबारे सोधपुछ नगर जुन तिमीहरूप्रति प्रकट गरिएमा तिमीहरूलाई नराम्रो लागोस्। र कुरआन अवतरण भइरहेका समयमा यदि तिमीहरूले सोध्यौ भने ती कुराहरू तिमीहरूप्रति स्पष्ट गरिनेछ। अहिलेसम्म तिमीहरूले जे जति गर्यौ त्यसलाई अल्लाहले क्षमा गरेका छन् र अल्लाह अति क्षमाशील एवं सहनशील छन्। यस्तै किसिमका प्रश्नहरू तिमीहरू भन्दा पहिलेको एउटा समूहले पनि सोधेको थियो र तिनीहरू तिनै कुराहरूले गर्दा काफिर भए। अल्लाहले न कसैलाई बहिरा ठहर्याएका छन्, न साइबा, न वसीला र न हाम। तर काफिरहरू अल्लाहमाथि मिथ्यारोपण गर्दैछन् र तिनीहरूमध्ये अधिकांश विवेकहीन छन्।
وإذا قيل لهم تعالوا إلى ما أنزل الله وإلى الرسول قالوا حسبنا ما وجدنا عليه آباءنا أولو كان آباؤهم لا يعلمون شيئا ولا يهتدون. يا أيها الذين آمنوا عليكم أنفسكم لا يضركم من ضل إذا اهتديتم إلى الله مرجعكم جميعا فينبئكم بما كنتم تعملون.
र तिनीहरूलाई अल्लाहद्वारा अवतरित नियम कानूनतर्फ तथा ईशदूततर्फ बोलाइँदा तिनीहरू भन्छन्, हाम्रो लागि त्यही पर्याप्त छ जसमा हामीले आफ्ना पूर्वजहरूलाई पाएका छौं। के तिनीहरू आफ्ना पूर्वजकै अनुसरण गरिरहनेछन्, चाहे तिनका पूर्वजहरूले केही पनि नजानेका हुन् र न मार्गदर्शन नै पाएका हुन्। हे आस्थावानहरू हो, आफ्नो चिन्ता गर। यदि तिमीहरू सत्मार्गमा छौ भने पथभ्रष्टहरूले तिमीहरूलाई हानि पुर्याउन सक्दैनन्। तिमीहरू सबै अल्लाह कहाँ नै फर्केर जानु छ अनि उनले तिमीहरूले गरेका कार्यहरूबारे बताउने छन्।
يا أيها الذين آمنوا شهادة بينكم إذا حضر أحدكم الموت حين الوصية اثنان ذوا عدل منكم أو آخران من غيركم إن أنتم ضربتم في الأرض فأصابتكم مصيبة الموت تحبسونهما من بعد الصلاة فيقسمان بالله إن ارتبتم لا نشتري به ثمنا ولو كان ذا قربى ولا نكتم شهادة الله إنا إذا لمن الآثمين.
हे आस्थावानहरू हो, जब तिमीहरू मध्ये कसैको मृत्युको समय आयो भने वसियत गर्दाखेरि तिमीहरू मध्ये दुईजना न्यायी साक्षी हुनुपर्छ, वा यदि तिमीहरू यात्राको स्थितिमा छौ र त्यही मृत्युको विपत्ति आइपुग्छ भने आफ्नो मान्छे नभएको खण्डमा तिमीहरू भन्दा बाहिरकै दुईजना साक्षी हुनुपर्छ। कुनै शंका भएमा दुवै साक्षीलाई नमाज पश्चात रोक, जहाँ दुवैले अल्लाहको कसम खाएर भनुन्, हामी यसको बदलामा कुनै मूल्य लिने छैनौं, चाहे कोही नातेदार नै किन नहोस्, र न हामी अल्लाहको साक्षीलाई लुकाउने नै छौं। यदि हामीले यस्तो गर्यौं भने हाम्रो गन्ती पापीहरूमा हुन्छ।
فإن عثر على أنهما استحقا إثما فآخران يقومان فآخران يقومان مقامهما من الذين استحق عليهم الأوليان فيقسمان بالله لشهادتنا أحق من شهادتهما وما اعتدينا إنا إذا لمن الظالمين. ذلك أدنى أن يأتوا بالشهادة على وجهها أو يخافوا أن ترد أيمان بعد أيمانهم واتقوا الله واسمعوا والله لا يهدي القوم الفاسقين.
फेरि यी दुवैले हक मारेर पापको भागीदार भएको पत्ता लाग्यो भने यिनीहरूको ठाउँमा अन्य दुईजना त्यस्ता व्यक्तिहरूमध्येबाट खडा होउन् जसको हक अघिल्ला ती दुईजनाले मार्न चाहेका थिए। अनि यिनीहरूले हामी दुवैको साक्ष्य ती दुईजनाको साक्ष्य भन्दा बढी सच्चा छ र हामीले कुनै सीमा उल्लंघन गरेका छैनौं र यस्तो गर्यौं भने हाम्रो गणना अत्याचारीहरूमा हुनेछ भनेर अल्लाहको कसम खाउन्। यस्तो गरिएमा मानिसहरूले सत्य गवाही दिनेछन् भन्ने अधिक सम्भावना रहनेछ वा तिनीहरू यस कुराबाट डराउनेछन् कि कहीँ अर्काको कसमबाट तिनीहरूको कसमको खण्डन नहोस्। अल्लाहसित डराऊ र सुन, र अल्लाह अवज्ञाकारीहरूलाई सत्मार्ग देखाउँदैनन्।
يوم يجمع الله الرسل فيقول ماذا أجبتم؟ قالوا لا علم لنا إنك أنت علام الغيوب.
जुन दिन अल्लाह रसूलहरूलाई एकत्रित गर्नेछन् र उनीहरूलाई सोध्नेछन्, तिमीहरूलाई के जवाफ दिइयो? उनीहरूले भन्नेछन्, हामीलाई केही ज्ञान छैन, तिमी नै अदृश्यको महान ज्ञाता हौ।
إذ قال الله يا عيسى ابن مريم اذكر نعمتي عليك وعلى والدتك إذ أيدتك بروح القدس تكلم الناس في المهد وكهلا وإذ علمتك الكتاب والحكمة والتوراة والإنجيل وإذ تخلق من الطين كهيئة الطير بإذني فتنفخ فيها فتكون طيرا بإذني وتبرئ الأكمه والأبرص بإذني وإذ تخرج الموتى بإذني وإذ كففت بني إسرائيل عنك إذ جئتهم بالبينات فقال الذين كفروا منهم إن هذا إلا سحر مبين.
कल्पना गर त्यस समयको जब अल्लाह भन्नेछन्, हे मरियम पुत्र ईसा, मैले तिमीमाथि तथा तिम्रा आमामाथि गरेको कृपालाई याद गर, जब मैले रुहुल कुद्दुस अर्थात् पवित्र आत्माद्वारा तिम्रो सहयोग गरे। तिमी शिशुकालमा पनि मानिसहरूसँग कुराकानी गर्दथ्यौ र ठूलो उमेरमा पनि। र जब मैले तिमीलाई ग्रन्थ, तत्वदर्शिता, तौरात एवं इन्जिल सिकाए, अनि जब तिमी मेरो अनुमतिले माटोबाट पंक्षीको आकृति बनाएर त्यसमा फुक्थ्यौ अनि त्यो मेरो आज्ञाले साँच्चीकै पंक्षी बन्थ्यो, अनि तिमी मेरो अनुमतिले जन्मजात अन्धो एवं कुष्ठ रोगीहरूलाई निको पार्थ्यौ। र जब तिमी मेरो अनुमतिले मृतहरूलाई जीवित पारी चिहानबाट निकाल्दथ्यौ, र त्यतिखेर मैले नै इसराइलका सन्तानहरूबाट तिमीलाई बचाए जब तिमी उनीहरू समक्ष स्पष्ट निशानीहरू लिएर आएका थियौ र तिनीहरूमध्ये अनास्था प्रदर्शन गर्नेहरूले भनेका थिए, यो त प्रष्ट जादु हो।
وإذ أوحيت إلى الحواريين أن آمنوا بي وبرسولي قالوا آمنا واشهد بأننا مسلمون.
إذ قال الحواريون يا عيسى ابن مريم هل يستطيع ربك أن ينزل علينا مائدة من السماء؟ قال اتقوا الله إن كنتم مؤمنين. قالوا نريد أن نأكل منها وتطمئن قلوبنا ونعلم أن قد صدقتنا ونكون عليها من الشاهدين.
र स्मरण गर, जब मैले हवारी अर्थात मसीहका साथीहरूलाई आदेश दिए कि म माथि तथा मेरा रसुलमाथि ईमान ल्याऊ, तब उनीहरूले भने, हामीले ईमान ल्यायौं र तिमी साक्षी बस कि हामी आज्ञाकारी हौं। र स्मरण गर, जब हवारीहरूले भने, हे मरियम पुत्र ईसा, कि तिम्रा पालनकर्ताले हामी माथि आकाशबाट माइदा अर्थात खाद्य वस्तुले सजाएको दस्तरखान अवतरण गर्न सक्छन्? अनि ईसाले भने, यदि तिमीहरू आस्थावान हौ भने अल्लाहसँग डराऊ। उनीहरूले भने, हामी के चाहन्छौं भने त्यसबाट खाऊं र हाम्रो हृदय सन्तुष्ट होस्, जसले गर्दा हामीलाई यो जानकारी होस् कि तिमीले हामीलाई सत्य कुरा बताएका रहेछौ र हामी त्यसको साक्षी हुन सकौं।
قال عيسى ابن مريم اللهم ربنا أنزل علينا مائدة من السماء تكون لنا عيدا لأولنا وآخرنا وآية منك وارزقنا وأنت خير الرازقين. قال الله إني منزلها عليكم فمن يكفر بعد منكم فإني أعذبه عذابا لا أعذبه أحدا من العالمين.
मरियम पुत्र ईसाले प्रार्थना गरे, हे अल्लाह, हाम्रा पालनकर्ता, हामी माथि आकाशबाट माइदा अवतरण गर, जुन हाम्रो लागि हामी भन्दा पहिलेका तथा पछिका लागि हर्षको अवसर बनोस् र तिम्रो तर्फबाट एउटा निशानी बनोस्, अनि हामीहरूलाई आजीविका देऊ र तिमी उत्तम अन्नदाता हौ। अल्लाहले उत्तर दिए, म अवश्य तिमीहरूका लागि त्यो माइदा अवतरण गर्छु, तर त्यसपछि तिमीहरू मध्ये कसैले अस्वीकार गर्छ भने त्यसलाई यस्तो दण्ड दिनेछु जस्तो म संसारमा कसैलाई दिने छैन।
وإذ قال الله يا عيسى ابن مريم أأنت قلت للناس اتخذوني وأمي إلهين من دون الله؟ قال سبحانك ما يكون لي أن أقول ما ليس لي بحق، إن كنت قلته فقد علمته، تعلم ما في نفسي ولا أعلم ما في نفسك، إنك أنت علام الغيوب.
र स्मरण गर, जब अल्लाहले सोध्नेछन्, हे मरियम पुत्र ईसा, के तिमीले मानिसहरूलाई भनेका थियौ अल्लाहका अतिरिक्त मलाई र मेरी आमालाई पनि उपास्य बनाऊ? उनले उत्तर दिनेछन्, अल्लाह तिमी पवित्र छौ, जुन कुरा भन्ने अधिकार मलाई थिएन त्यो म कसरी भन्न सक्थे? मैले त्यसो भनेको भए तिमीलाई थाहा हुने थियो, किनभने मेरो मनमा भएको कुरा तिमी जान्दछौ र जुन कुरा तिम्रो मनमा छ त्यो म जान्दिन। निस्सन्देह तिमी अदृश्यका महान ज्ञाता हौ।
ما قلت لهم إلا ما أمرتني به أن اعبدوا الله ربي وربكم، وكنت عليهم شهيدا ما دمت فيهم، فلما توفيتني كنت أنت الرقيب عليهم وأنت على كل شيء شهيد.
إن تعذبهم فإنهم عبادك وإن تغفر لهم فإنك أنت العزيز الحكيم.
मैले त तिमीले आदेश गरेको कुरा मात्रै तिनीहरूलाई भने, यो कि अल्लाहको दासत्व स्वीकार गर जो मेरा पनि पालनकर्ता हुन् र तिमीहरूका पनि। र जबसम्म म उनीहरू बीच रहे तबसम्म मैले उनीहरूको खबर राखे। फेरि जब तिमीले मलाई उठायौ तब तिमी नै उनीहरूको निरीक्षक थियौ र तिमी त सम्पूर्ण चीजका खबर राख्नेवाला हौ। यदि तिमी उनीहरूलाई दण्ड दिन्छौ भने निस्सन्देह उनीहरू त तिम्रै दास हुन्, र यदि उनीहरूलाई क्षमा प्रदान गर्छौ भने तिमी प्रभुत्वशाली एवं तत्त्वदर्शी छौ।
قال الله هذا يوم ينفع الصادقين صدقهم لهم جنات تجري من تحتها الأنهار خالدين فيها أبدا رضي الله عنهم ورضوا عنه ذلك الفوز العظيم. لله ملك السماوات والأرض وما فيهن وهو على كل شيء قدير.
अनि अल्लाहले भन्ने छन्, यो त्यो दिन हो जसमा सत्यनिष्ठहरूको लागि तिनको सत्यता लाभप्रद हुनेछ। उनीहरूका लागि यस्ता बगैँचाहरू छन् जसको तलतिरबाट नदीहरू बगिरहेका हुनेछन्। उनीहरू त्यसमा सदा सर्वदा रहनेछन्। अल्लाह उनीहरूसित प्रसन्न छन् र उनीहरू अल्लाहसित प्रसन्न। यही ठूलो सफलता हो। आकाशहरू, पृथ्वी तथा यिनमा रहेका सम्पूर्ण चीजहरूमाथि अल्लाहकै शासन अधिकार रहेको छ र उनी हरेक कुराको सामर्थ्य राख्दछन्।
بسم الله الرحمن الرحيم.
शुरू अत्यन्त करुणामय परम दयालु अल्लाहको नामबाट।
الحمد لله الذي خلق السماوات والأرض وجعل الظلمات والنور ثم الذين كفروا بربهم يعدلون. هو الذي خلقكم من طين ثم قضى أجلا وأجل مسمى عنده ثم أنتم تمترون.
सारा प्रशंसा अल्लाहकै निम्ति हुन् जसले आकाशहरू तथा पृथ्वी रचना गरे, अन्धकारहरू एवं प्रकाश बनाए, तैपनि काफिरहरू आफ्ना पालनकर्ताको समकक्ष ठहराउँछन्। उनै हुन् जसले तिमीहरूलाई माटोद्वारा सृष्टि गरे अनि जीवनको लागि एउटा अवधि निश्चित गरे। निश्चित अवधिको ज्ञान उनलाई नै छ, तैपनि तिमीहरू सन्देह गर्छौ।
وهو الله في السماوات وفي الأرض يعلم سركم وجهركم ويعلم ما تكسبون. وما تأتيهم من آية من آيات ربهم إلا كانوا عنها معرضين.
र आकाशहरू एवं पृथ्वीमा उनै एक अल्लाह छन्। उनी तिम्रा अदृश्य तथा दृश्य सबै कुरा जान्दछन् र तिमीहरूले गर्ने गरेको आय आर्जनलाई पनि उनी जान्दछन्। अल्लाहका निशानीहरूमध्ये जुनसुकै निशानी पनि उनीहरू समक्ष आउँछ त्यसबाट उनीहरू विमुख हुन्छन्।
فقد كذبوا بالحق لما جاءهم فسوف يأتيهم أنباء ما كانوا به يستهزئون. ألم يروا كم أهلكنا من قبلهم من قرن مكناهم في الأرض ما لم نمكن لكم وأرسلنا السماء عليهم مدرارا وجعلنا الأنهار تجري من تحتهم فأهلكناهم بذنوبهم وأنشأنا من بعدهم قرنا آخرين.
तिनीहरू समक्ष सत्य आउँदा त्यसलाई तिनीहरूले मिथ्या ठहर्याए र चाँडै नै तिनीहरूलाई त्यस सम्बन्धमा सूचना प्राप्त हुनेछ जसको बारेमा तिनीहरू ठट्टा गर्ने गर्थे। के तिनीहरूले देखेनन् कि हामीले तिनीहरूभन्दा पहिले कति त्यस्ता जातिहरूलाई नष्ट पारिसकेका छौं जसलाई हामीले धरतीमा यसरी स्थापित गरेका थियौं जसरी तिमीहरूलाई पनि स्थापित गरेका छैनौं। तिनीहरूमाथि हामीले आकाशबाट मुसलधारे वर्षा गरायौं र तिनीहरूको तलतिरबाट नदीहरू बगायौं। अन्ततः हामीले तिनीहरूका कुकर्मले गर्दा तिनीहरूलाई नष्ट गरिदियौं र तिनीहरूपछि हामीले अन्य जातिलाई हुर्कायौं।
ولو نزلنا عليك كتابا في قرطاس فلمسوه بأيديهم لقال الذين كفروا إن هذا إلا سحر مبين. وقالوا لولا أنزل عليه ملك ولو أنزلنا ملكا لقضي الأمر ثم لا ينظرون.
अनि यदि हामीले तिमीमाथि कागजमा लेखिएको ग्रन्थ अवतरित गरेको भए र तिनीहरूले त्यसलाई आफ्ना हातले स्पर्श गरेको भए पनि काफिरहरूले यो त खुल्ला जादु हो भनेर भन्ने थिए। तिनीहरू भन्छन्, उनीमाथि कुनै फरिश्ता देखिने गरी किन अवतरित गरिएन? यदि हामीले कुनै फरिश्ता अवतरण गरेको भए यसको फैसला नै भइसक्थ्यो र तिनीहरूलाई अलिकति पनि अवसर दिइने थिएन।
ولو جعلناه ملكا لجعلناه رجلا وللبسنا عليهم ما يلبسون. ولقد استهزئ برسل من قبلك فحاق بالذين سخروا منهم ما كانوا به يستهزئون.
र यदि हामीले उस रसूललाई फरिश्ता बनाएको भए पनि मान्छेकै रूपमा बनाउने थियौं र तिनीहरूलाई त्यही शंकामा राख्थ्यौं जसमा तिनीहरू अहिले छन्। हे सन्देष्टा, तिमीमाथि पहिले पनि रसूलहरूको उपहास गरिएको थियो, तर ती उपहास गर्नेहरूलाई त्यही तथ्य अर्थात प्रकोपले घेरी छाडियो जसको यिनीहरू उपहास गर्थे।
قل سيروا في الأرض ثم انظروا كيف كان عاقبة المكذبين. قل لمن ما في السماوات والأرض قل لله، كتب على نفسه الرحمة ليجمعنكم إلى يوم القيامة لا ريب فيه، الذين خسروا أنفسهم فهم لا يؤمنون.
यिनीहरूलाई भनिदेऊ, धरतीमा घुमफिर गर अनि हेर जसले मिथ्यारोपण गरे तिनीहरूको के परिणाम भयो। यिनीहरूसँग सोध, आकाशहरू एवं धरतीमा जे जति छन् कसका सम्पत्ति हुन्? भनिदेऊ, यी सबै अल्लाहकै हुन्। उनले दयालाई स्वयं माथि अनिवार्य गरेका छन्। महाप्रलयको दिन उनी तिमीहरूलाई अवश्य एकत्रित गर्नेछन् जसमा कुनै सन्देह छैन। तर जसले आफूलाई स्वयं नोक्सानीमा पारेका छन् तिनीहरू यसमा आस्था राख्दैनन्।
وله ما سكن في الليل والنهار وهو السميع العليم. قل أغير الله أتخذ وليا فاطر السماوات والأرض وهو يطعم ولا يطعم، قل إني أمرت أن أكون أول من أسلم ولا تكونن من المشركين.
रात र दिनमा बसोबास गर्ने सबै उनैका हुन् र उनी सर्वश्रोता एवं सर्वज्ञ छन्। भनिदेऊ, के म आकाशहरू तथा पृथ्वीका सृष्टिकर्ता अल्लाहलाई छोडेर कोही अरूलाई संरक्षक मित्र बनाऊ, जबकि उनी खाना खुवाउँछन् र उनलाई खुवाइँदैन? भनिदेऊ, मलाई सर्वप्रथम आफूलाई समर्पित गर्ने र कदापि बहुदेववादीहरूमध्ये नबन्ने आदेश भएको छ।
قل إني أخاف إن عصيت ربي عذاب يوم عظيم. من يصرف عنه يومئذ فقد رحمه وذلك الفوز المبين.
भनिदेऊ, यदि मैले आफ्ना पालनकर्ताको अवज्ञा गरे भने मैले एउटा ठूलो दिनको दण्ड भोग्नु पर्ला भनी डर लाग्छ। त्यस दिन जसलाई सजायबाट बचाइयो त्यसमाथि अल्लाहले दया गरे र यो स्पष्ट सफलता हो।
وإن يمسسك الله بضر فلا كاشف له إلا هو، وإن يمسسك بخير فهو على كل شيء قدير. وهو القاهر فوق عباده وهو الحكيم الخبير.
र यदि अल्लाहले तिमीहरूलाई कुनै हानि पुर्याउँछन् भने उनी बाहेक कसैले पनि त्यसबाट बचाउन सक्दैन, र यदि उनले तिमीहरूलाई कुनै लाभ प्रदान गर्छन् भने उनी सबै कार्यको सामर्थ्य राख्छन्। अनि उनलाई आफ्ना सेवकहरूमाथि पूर्ण अधिकार छ र उनी तत्त्वदर्शी तथा सचेत छन्।
قل أي شيء أكبر شهادة؟ قل الله، شهيد بيني وبينكم، وأوحي إلي هذا القرآن لأنذركم به ومن بلغ، أئنكم لتشهدون أن مع الله آلهة أخرى؟ قل لا أشهد، قل إنما هو إله واحد وإنني بريء مما تشركون.
सोध, सबभन्दा ठूलो साक्षी को हो? भनिदेऊ, अल्लाह, जुन म र तिमीहरूका बीच साक्षी रहेका छन्। र यो कुरआन म तर्फ यस कारणले अवतरण गरिएको हो कि तिमीहरूलाई तथा जस कहाँ यो पुग्छ तिनीहरूलाई सचेत गरौं। के वास्तवमा तिमी यो साक्षी दिन सक्छौ कि अल्लाहसँग कुनै अन्य पूज्यहरू पनि छन्? भनिदेऊ, म यसको साक्षी दिन सक्दिन। पूज्य त उनी मात्र हुन् र म ती चीजहरूबाट मुक्त छु जसलाई तिमीहरू साझेदार बनाउँछौ।
الذين آتيناهم الكتاب يعرفونه كما يعرفون أبناءهم، الذين خسروا أنفسهم فهم لا يؤمنون. ومن أظلم ممن افترى على الله كذبا أو كذب بآياته، إنه لا يفلح الظالمون.
जसलाई हामीले ग्रन्थ प्रदान गरेका छौं तिनीहरूले रसूल मुहम्मदलाई आफ्ना पुत्रहरूलाई चिने जस्तै चिन्छन्। आफूलाई नोक्सानमा पारेकाहरू नै आस्था राख्दैनन्। र त्यो भन्दा ठूलो अत्याचारी को होला जो अल्लाहमाथि मिथ्या आरोप लगाउँछ वा अल्लाहका निशानीहरूलाई असत्य ठहर गर्छ? निसन्देह अत्याचारीहरू कहिल्यै सफल हुन सक्दैनन्।
ويوم نحشرهم جميعا ثم نقول للذين أشركوا ثم نقول للذين أشركوا أين شركاؤكم الذين كنتم تزعمون؟ ثم لم تكن فتنتهم إلا أن قالوا والله ربنا ما كنا مشركين.
र जुन दिन हामी सबैलाई एकत्रित गर्नेछौं त्यस दिन बहुदेववादीहरूलाई सोध्नेछौं, कहाँ छन् तिमीहरूले ठानेका तिम्रा साझेदारहरू? हे हाम्रा पालनकर्ता, तिम्रो कसम, हामी कदापि बहुदेववादी थिएनौं भनेर झुट रच्नु बाहेक अन्य कुनै उपद्रव तिनीहरू गर्न सक्ने छैनन्।
انظر كيف كذبوا على أنفسهم وضل عنهم ما كانوا يفترون. ومنهم من يستمع إليك وجعلنا على قلوبهم أكنة أن يفقهوه وفي آذانهم وقرا وإن يروا كل آية لا يؤمنوا بها حتى إذا جاءوك يجادلونك يقول الذين كفروا إن هذا إلا أساطير الأولين.
हेर, तिनीहरूले कसरी आफै विरुद्ध झुठो बोले अनि तिनीहरूका मन गढन्ते ईश्वरहरू हराए। र तिनीहरूमध्ये केही यस्ता पनि छन् जो कान थापेर तिम्रा कुरा सुन्छन्, तर हामीले तिनीहरूका हृदय पर्दाले ढाकिदिएका छौं ताकि तिनीहरूले बुझ्न नसकुन् र तिनीहरूका कानमा बहिरोपन उत्पन्न गरिदिएका छौं। तिनीहरूले सबै किसिमका निशानीहरू अवलोकन गरे पनि त्यसमाथि इमान ल्याउने छैनन्। यहाँसम्म कि जब तिनीहरू तिमीसँग वाद विवाद गर्न आउँछन् त्यति बेला यी काफिरहरू भन्छन्, यी त पूर्वजहरूबाट चलिआएका दन्त्य कथाहरू मात्र हुन्।
وهم ينهون عنه وينأون عنه وإن يهلكون إلا أنفسهم وما يشعرون. ولو ترى إذ وقفوا على النار فقالوا يا ليتنا نرد ولا نكذب بآيات ربنا ونكون من المؤمنين.
र तिनीहरू यसबाट रोक्छन् र स्वयं पनि टाढा भाग्छन्, जबकि तिनीहरूले आफैलाई नष्ट गर्दैछन्, तर तिनीहरूले महसुस गरिरहेका छैनन्। हे मुहम्मद, कति जाति हुन्थ्यो कि तिमीले देख्ने थियौ जब तिनीहरूलाई आगोमा खडा गराइनेछ, तब तिनीहरूले भन्नेछन्, आह, हामीलाई फर्काइदिएको भए कति राम्रो हुन्थ्यो होला। हामीले आफ्ना पालनकर्ताका आयतहरूलाई मिथ्या ठान्ने थिएनौं र आस्थावानहरूमध्ये हुने थियौं।
بل بدا لهم ما كانوا يخفون من قبل ولو ردوا لعادوا لما نهوا عنه وإنهم لكاذبون. وقالوا إن هي إلا حياتنا الدنيا وما نحن بمبعوثين.
अपितु जुन कुराहरू पहिले तिनीहरू लुकाउने गर्थे तिनै कुराहरू तिनीहरू समक्ष प्रकट भएका छन् र तिनीहरूलाई फेरि पठाइयो भने पनि तिनीहरूले त्यही गर्नेछन् जुन तिनीहरूका लागि निषेध गरिएको थियो र निसन्देह तिनीहरू झुठा हुन्। र तिनीहरू भन्छन्, हाम्रो जीवन यो सांसारिक जीवन मात्र हो र हामी फेरि उठाइने छैनौं।
ولو ترى إذ وقفوا على ربهم قال أليس هذا بالحق؟ قالوا بلى وربنا. قال فذوقوا العذاب بما كنتم تكفرون.
قد خسر الذين كذبوا بلقاء الله حتى إذا جاءتهم الساعة بغتة قالوا يا حسرتنا على ما فرطنا فيها وهم يحملون أوزارهم على ظهورهم ألا ساء ما يزرون.
हे मुहम्मद, तिमीले तिनीहरूलाई तिनका पालनकर्ता सामु खडा गरिएको अवस्थामा हेर्न पाए जाति हुन्थ्यो। पालनकर्ताले सोध्नेछन्, के यो सत्य होइन? तिनीहरूले भन्नेछन्, किन नहुनु हे हाम्रा पालनकर्ता, तिम्रो कसम यो सत्य हो। पालनकर्ताले भन्नेछन्, लौ त्यसो भए तिमीहरूले गरेका कुफ्रको बदलामा यातना भोग। नोक्सानमा परे तिनीहरू जसले अल्लाहसँग भेट्ने कुरालाई झुटो ठहर्याए। जब अकस्मात त्यो समय आउनेछ तब तिनीहरू भन्नेछन्, आह, त्यस गल्तीमाथि अफसोस छ जुन यस विषयमा हामीले गर्यौं। र तिनीहरूले पिठ्यूमा आफ्ना पापको भारी बोकेका हुनेछन्। ज्ञात होस्, यो अति घृणित भारी हो जुन यिनीहरूले बोक्नेछन्।
وما الحياة الدنيا إلا لعب ولهو وللدار الآخرة خير للذين يتقون أفلا تعقلون. قد نعلم إنه ليحزنك الذي يقولون فإنهم لا يكذبونك ولكن الظالمين بآيات الله يجحدون.
र सांसारिक जीवन खेल तमाशा मात्र हो र ईश भइराख्नेहरूका लागि त परलोक नै उत्तम स्थान हो। के तिमीहरू विवेकले काम लिँदैनौ? हे सन्देष्टा, हामीलाई थाहा छ कि यिनीहरूले भनेको कुराले तिमीलाई दुखित तुल्याउँछ। यिनीहरू तिमीलाई मात्र झुटा ठहर्याउँदैनन्, यथार्थमा यी अत्याचारीहरू त अल्लाहका आयतहरूलाई झुठो ठहर्याउँछन्।
ولقد كذبت رسل من قبلك فصبروا على ما كذبوا وأوذوا حتى أتاهم نصرنا ولا مبدل لكلمات الله ولقد جاءك من نبأ المرسلين. وإن كان كبر عليك إعراضهم فإن استطعت أن تبتغي نفقا في الأرض أو سلما في السماء فتأتيهم بآية ولو شاء الله لجمعهم على الهدى فلا تكونن من الجاهلين.
तिमी भन्दा अघिका ईशदूतहरू पनि झुठो ठहर्याइए, तर उनीहरूले आफूले भोगेका अस्वीकारोक्ति तथा कष्टमा धैर्य धारण गरे। अन्तत हाम्रो सहयोग उनीहरूलाई आइपुग्यो। अल्लाहको वाणी कसैले परिवर्तन गर्न सक्दैन र तिमीलाई ईशदूतहरूबारे समाचार प्राप्त भइसकेकै छ। र हे मुहम्मद, यदि उनीहरूको विमुखता तिम्रो लागि असहनीय छ र यदि तिमीले सक्छौ भने धरतीमा सुरुङ वा आकाशमा कुनै भर्याङ खोज अनि तिनीहरू नजिक कुनै चमत्कार ल्याऊ। अल्लाहले चाहेका भए ती सबैलाई सत्मार्गमा एकत्रित गर्ने थिए। अतः तिमी अज्ञानीहरूमध्ये नबन।
إنما يستجيب الذين يسمعون والموتى يبعثهم الله ثم إليه يرجعون. وقالوا لولا نزل عليه آية من ربه قل إن الله قادر على أن ينزل آية ولكن أكثرهم لا يعلمون.
सुन्नेले नै स्वीकार गर्छन्। जहाँसम्म यी मृतकहरूको कुरा छ, अल्लाह यिनीहरूलाई पुनर्जीवित गरी उठाउनेछन्, फेरि तिनीहरूलाई उनैतर्फ फर्काएर लगिनेछ। र यिनीहरू भन्छन्, यस सन्देष्टामाथि यिनका पालनकर्ताको तर्फबाट कुनै निशानी किन अवतरित गरिएन? भनिदेऊ, निश्चय नै अल्लाह निशानी अवतरण गर्ने सामर्थ्य राख्छन्, तर तिनीहरूमध्ये अधिकांश मानिसहरू जान्दैनन्।
وما من دابة في الأرض ولا طائر يطير بجناحيه إلا أمم أمثالكم ما فرطنا في الكتاب من شيء ثم إلى ربهم يحشرون. والذين كذبوا بآياتنا صم وبكم في الظلمات من يشأ الله يضلله ومن يشأ يجعله على صراط مستقيم.
र भूमिमा हिँड्ने जति प्रकारका जनावरहरू छन् र आफ्ना दुई पखेटाद्वारा उड्ने जति पंक्षीहरू, तिनीहरू पनि तिमीहरू जस्तै अलग समूह हुन्। हामीले आफ्नो बहीमा केही पनि छुटाएका छैनौं अनि यिनीहरू आफ्ना पालनकर्ता सामु नै एकत्रित गरिनेछन्। अनि जसले हाम्रा निशानीहरूलाई असत्य ठहर गरे ती बहिरा र लाटा छन् तथा तिनीहरू अन्धकारमा छन्। अल्लाह जसलाई चाहन्छन् पथभ्रष्ट गर्छन् र जसलाई चाहन्छन् सत्मार्गमा डोर्याउँछन्।
قل أرأيتكم إن أتاكم عذاب الله أو أتتكم الساعة أغير الله تدعون إن كنتم صادقين. بل إياه تدعون فيكشف ما تدعون إليه إن شاء وتنسون ما تشركون.
भनिदेऊ, हे काफिरहरू हो, अलि सोचेर बताऊ, यदि तिमीहरूमाथि अल्लाहको प्रकोप आइपरेमा वा महाप्रलय नै घटित भएमा के तिमीहरूले अल्लाह बाहेक अन्य कसैलाई बोलाउँछौ? बताऊ, यदि तिमीहरू सच्चा हौ भने। बरु तिमीहरू अल्लाहलाई मात्र पुकार्दछौ अनि उनले चाहेको खण्डमा त्यो संकट टारिदिन्छन् अनि तिमीहरूले ठहर्याएका साझेदारहरूलाई बिर्सन्छौ।
ولقد أرسلنا إلى أمم من قبلك فأخذناهم بالبأساء والضراء لعلهم يتضرعون. فلولا إذ جاءهم بأسنا تضرعوا ولكن قست قلوبهم وزين لهم الشيطان ما كانوا يعملون.
र हामीले तिमीभन्दा पहिले धेरै समुदायहरूतर्फ रसुल पठायौं र तिनीहरूलाई दरिद्रता तथा शारीरिक कष्टहरूबाट ग्रस्त पार्यौं ताकि तिनीहरू विनम्र होउन्। र तिनीहरू समक्ष हाम्रो प्रकोप आउँदा तिनीहरू किन विनम्र भएनन्? बरु तिनीहरूको हृदय झन कठोर भयो र तिनीहरूले गरिरहेका नराम्रा कार्यहरूलाई शैतानले शोभनीय तुल्याइदियो।
فلما نسوا ما ذكروا به فتحنا عليهم أبواب كل شيء حتى إذا فرحوا بما أوتوا أخذناهم بغتة فإذا هم مبلسون. فقطع دابر القوم الذين ظلموا والحمد لله رب العالمين.
अनि जब तिनीहरूले स्मरण गराइएका कुरा बिर्से तब हामीले तिनीहरूका लागि सबै सम्पन्नताका ढोका खोलिदियौं। अनि जब तिनीहरू प्रदान गरिएका चीजहरूमा मग्न भए तब हामीले अकस्मात तिनीहरूलाई समात्यौं अनि तिनीहरू निराश हुन पुगे। तिनीहरू पनि तिमीहरू जस्तै अलग समूह हुन्। हामीले आफ्नो बहीमा केही पनि छुटाएका छैनौं अनि यिनीहरू आफ्ना पालनकर्ता सामु नै एकत्रित गरिनेछन्। अन्ततः अत्याचारी समुदायको जरो नै काटियो। सम्पूर्ण प्रशंसा अल्लाहकै लागि हुन् जो सम्पूर्ण जगतका पालनकर्ता हुन्।
قل أرأيتم إن أخذ الله سمعكم وأبصاركم وختم على قلوبكم من إله غير الله يأتيكم به انظر كيف نصرف الآيات ثم هم يصدفون. قل أرأيتكم إن أتاكم عذاب الله بغتة أو جهرة هل يهلك إلا القوم الظالمون.
हे सन्देष्टा, तिनीहरूलाई सोध कि तिमीहरूले सोचेका छौ कि अल्लाहले तिमीहरूको सुन्ने र देख्ने शक्ति खोसिदिए र तिम्रा हृदयहरूमा सिल लगाइदिए भने अल्लाह बाहेक कुन उपास्यले तिमीहरूलाई त्यो फिर्ता दिन सक्छ? हेर, हामी कसरी आयतहरू वर्णन गर्छौं तैपनि तिनीहरू बेवास्ता गर्छन्। भनिदेऊ, के तिमीहरूले आफ्नो बारेमा विचार गरेका छौ कि यदि तिमीहरूमाथि अल्लाहको प्रकोप अकस्मात वा स्पष्ट रूपमा आइपर्यो भने अत्याचारीहरू बाहेक अन्य को विनष्ट होला र?
وما نرسل المرسلين إلا مبشرين ومنذرين فمن آمن وأصلح فلا خوف عليهم ولا هم يحزنون. والذين كذبوا بآياتنا يمسهم العذاب بما كانوا يفسقون.
र हामीले रसुलहरूलाई केवल शुभ सूचक एवं सचेतक बनाएर पठाएका छौं र जसले ईमान ल्याए र सुध्रिए उनीहरूका लागि न कुनै डर हुनेछ न उनीहरू चिन्तित नै हुनेछन्। र जसले हाम्रा आयतहरूलाई मिथ्या ठहर गर्छन् तिनका अवज्ञाले गर्दा तिनीहरूमाथि आपदा आइलाग्नेछ।
قل لا أقول لكم عندي خزائن الله ولا أعلم الغيب ولا أقول لكم إني ملك إن أتبع إلا ما يوحى إلي قل هل يستوي الأعمى والبصير أفلا تتفكرون. وأنذر به الذين يخافون أن يحشروا إلى ربهم ليس لهم من دونه ولي ولا شفيع لعلهم يتقون.
भनिदेऊ, मसित अल्लाहको खजाना छ भनी म तिमीहरूसित दाबी गर्दिन, न परोक्षको ज्ञान नै राख्छु, न फरिश्ता हुने दाबी नै गर्छु। म केवल त्यस प्रकाशनाको अनुसरण गर्छु जुन म माथि अवतरित गरिन्छ। भनिदेऊ, के अन्धो र देख्ने व्यक्ति समान हुन सक्छ? के तिमीहरू विचार गर्दैनौ? र तिमी ती मानिसहरूलाई यस प्रकाशनाद्वारा सचेत गर जो आफ्ना पालनकर्ता समक्ष एकत्रित गरिनेछन् भनी डराउँछन्। यिनीहरूका लागि उनी बाहेक न कोही संरक्षक र न कोही सिफारिशकर्ता नै हुनेछ। आशा छ यिनीहरू अल्लाहसँग डराउनेछन्।
ولا تطرد الذين يدعون ربهم بالغداة والعشي يريدون وجهه ما عليك من حسابهم من شيء وما من حسابك عليهم من شيء فتطردهم فتكون من الظالمين. وكذلك فتنا بعضهم ببعض ليقولوا أهؤلاء من الله عليهم من بيننا أليس الله بأعلم بالشاكرين.
र तिनीहरूलाई आफूबाट टाढा नपार जसले बिहान र साँझ आफ्ना पालनकर्तालाई उनको प्रसन्नता प्राप्तिको चाहना गर्दै पुकार्छन्। तिनीहरूको कुनै पनि हिसाब तिमीमाथि छैन, न तिम्रो कुनै हिसाब तिनीहरूमाथि छ कि तिमी तिनीहरूलाई टाढा पार। यस्तो गरियौ भने तिमी अत्याचारीहरूमा गणना हुनेछौ। र यस प्रकार हामीले तिनीहरूमध्ये एकलाई अर्कोद्वारा जाँचेका छौं ताकि तिनीहरूले यिनलाई देखेर भनुन्, के यिनै हुन् हामीहरू मध्येका जसमाथि अल्लाहले कृपा गरे? के अल्लाह आफ्ना कृतज्ञ सेवकहरूलाई सबभन्दा बढी जान्दैनन् र?
وإذا جاءك الذين يؤمنون بآياتنا فقل سلام عليكم كتب ربكم على نفسه الرحمة أنه من عمل منكم سوءا بجهالة ثم تاب من بعده وأصلح فأنه غفور رحيم. وكذلك نفصل الآيات ولتستبين سبيل المجرمين.
र यदि तिमी समक्ष हाम्रा आयतहरूमाथि आस्था राख्नेहरू आउँछन् भने भन, तिमीहरूलाई शान्ति होस्। तिम्रा पालनकर्ताले दयालाई आफ्नो लागि अनिवार्य गरेका छन्। तिमीहरूमध्ये कसैले नजानिकन कुकर्म गरियो र त्यसपछि प्रायश्चित गरियो अनि सुधार गरियो भने अल्लाह अति क्षमाशील एवं परम दयालु छन्। र यसरी हामी आयतहरू खुलस्त रूपमा वर्णन गर्छौं ताकि अपराधीहरूको बाटो एकदम स्पष्ट होस्।
قل إني نهيت أن أعبد الذين تدعون من دون الله قل لا أتبع أهواءكم قد ضللت إذا وما أنا من المهتدين. قل إني على بينة من ربي وكذبتم به ما عندي ما تستعجلون به إن الحكم إلا لله يقص الحق وهو خير الفاصلين.
भनिदेऊ, अल्लाहका अतिरिक्त तिमीहरू जसलाई पुकार्दछौ त्यसको उपासना गर्न मलाई निषेध गरिएको छ। भनिदेऊ, म तिमीहरूका मनोकांक्षाहरूको अनुसरण गर्दिन। यसो गरेमा म पथभ्रष्ट हुनेछु र सीधा मार्ग पाएकाहरूमध्ये हुन सक्दिन। भनिदेऊ, म आफ्ना पालनकर्ताबाट प्राप्त एउटा स्पष्ट निशानीमा कायम छु र तिमीहरूले त्यसलाई झुटो ठहर्याएका छौ। जसको लागि तिमीहरूले मसँग हतार गर्छौ त्यो मसँग छैन। फैसला गर्ने अधिकार अल्लाहसँग मात्र रहेको छ। उनी सत्य तथ्य बयान गर्दछन् र उनी सर्वश्रेष्ठ निर्णयकर्ता हुन्।
قل لو أن عندي ما تستعجلون به لقضي الأمر بيني وبينكم والله أعلم بالظالمين. وعنده مفاتح الغيب لا يعلمها إلا هو ويعلم ما في البر والبحر وما تسقط من ورقة إلا يعلمها ولا حبة في ظلمات الأرض ولا حبة في ظلمات الأرض ولا رطب ولا يابس إلا في كتاب مبين.
भनिदेऊ, जसको लागि तिमीहरू हतार गर्दैछौ, यदि त्यो चीज मसँग भएको भए म र तिमीहरूका बीच उहिले फैसला भइसक्ने थियो र अल्लाह अत्याचारीहरूलाई राम्ररी जान्दछन्। र परोक्षका साँचाहरू उनैसँग रहेका छन् जुन उनी बाहेक कोही पनि जान्दैन। जमिन तथा पानीमा जे जति छन् उनलाई थाहा छ। यस्तो हुनै सक्दैन कि कुनै पात झर्यो तर उनलाई थाहा नै नहोस्। धरतीका अन्धकारमा कुनै यस्तो दाना वा कुनै काँचो वा सुक्खा चीज छैन जसको विवरण एउटा स्पष्ट किताबमा अंकित नहोस्।
وهو الذي يتوفاكم بالليل ويعلم ما جرحتم بالنهار ثم يبعثكم فيه ليقضى أجل مسمى ثم إليه مرجعكم ثم ينبئكم بما كنتم تعملون. وهو القاهر فوق عباده ويرسل عليكم حفظة حتى إذا جاء أحدكم الموت توفته رسلنا حتى إذا جاء أحدكم الموت توفته رسلنا وهم لا يفرطون.
उनै हुन् जसले रातमा तिमीहरूको प्राणलाई नियन्त्रित गर्छन् र दिनमा जे जति गर्छौ त्यसको जानकारी राख्छन् अनि दिनमा तिमीहरूलाई उठाउँछन् ताकि निर्धारित अवधि पूरा हुन सकोस्। अनि तिमीहरू उनैतर्फ फर्केर जानु छ अनि उनी तिमीहरूलाई तिमीहरूले गर्ने गरेका कार्यबारे बताउनेछन्। अनि उनी आफ्ना भक्तहरूमाथि पूर्ण प्रभुता राख्दछन् र उनी तिमीहरूको हेरचाहका लागि संरक्षक फरिश्ता पठाउँछन्। अनि जब तिमीहरू मध्ये कसैको मृत्यु आइपुग्छ तब हामीले पठाएका फरिश्ताले उसको आत्मालाई कब्जा गर्छन् र उनीहरूले आफ्नो कार्यमा कुनै ढिला सुस्ती गर्दैनन्।
ثم ردوا إلى الله مولاهم الحق ألا له الحكم وهو أسرع الحاسبين. قل من ينجيكم من ظلمات البر والبحر تدعونه تضرعا وخفية لئن أنجانا من هذه لنكونن من الشاكرين.
फेरि ती सबै आफ्ना वास्तविक स्वामी अल्लाहतर्फ नै फर्काइनेछन्। सावधान, फैसलाको पूर्ण अधिकार उनलाई मात्र छ र उनी छिट्टै हिसाब लिनेवाला छन्। भन, जमिन तथा पानीका अन्धकारहरूबाट तिमीहरूलाई कसले बचाउँछ जसलाई तिमीहरू विनयपूर्वक तथा गुप्त रूपमा पुकार्दछौ? कसलाई भन्छौ कि उनले हाम्रो उद्धार गरे भने हामी अवश्य नै कृतज्ञहरूमध्ये हुनेछौँ।
قل الله ينجيكم منها ومن كل كرب ثم أنتم تشركون. قل هو القادر على أن يبعث عليكم عذابا من فوقكم أو من تحت أرجلكم أو يلبسكم شيعا ويذيق بعضكم بأس بعض. انظر كيف نصرف الآيات لعلهم يفقهون.
भनिदेऊ, अल्लाह नै तिमीहरूलाई यसबाट र सबै कष्टबाट मुक्ति प्रदान गर्छन्, तर तिमीहरूले भने साझेदार बनाउने गर्छौ। भनिदेऊ, उनी तिमीहरूका लागि माथितिरबाट वा खुट्टा मुनितिरबाट यातना पठाउने सामर्थ्य राख्दछन्, वा तिमीहरूलाई विभिन्न सम्प्रदायमा विभाजन गरी परस्पर भिडन्त गराउने तथा एक सम्प्रदायलाई अर्को सम्प्रदायको शक्तिको स्वाद चखाउने सामर्थ्य पनि राख्दछन्। हेर, हामी कसरी आयतहरू विभिन्न ढंगले प्रस्तुत गर्दैछौं ताकि तिनीहरूले बुझ्न सकुन्।
وكذب به قومك وهو الحق قل لست عليكم بوكيل. لكل نبأ مستقر وسوف تعلمون.
तिम्रा समुदायका मानिसहरूले यसको इन्कार गरे जबकि यो सत्य हो। भनिदेऊ, म तिमीहरूमाथि हवलदार तैनात गरिएको छैन। हरेक कुराका लागि एउटा समय तोकिएको छ र तिमीहरूलाई शीघ्र नै यसको ज्ञान हुनेछ।
وإذا رأيت الذين يخوضون في آياتنا فأعرض عنهم حتى يخوضوا في حديث غيره، وإما ينسينك الشيطان فلا تقعد بعد الذكرى مع القوم الظالمين. وما على الذين يتقون من حسابهم من شيء ولكن ذكرى لعلهم يتقون.
र तिनीहरूलाई हाम्रा आयतहरूबारे व्यर्थ कुरा गरेको पायो भने तिनीहरू कुनै अर्को विषयमा नलागेसम्म तिनीहरूबाट अलग बस र तिमीलाई शैतानले भुलायो भने याद आउन साथ ती अत्याचारी मानिसहरूसँग नबस। तिनीहरूको हिसाबको सम्बन्धमा ईर्ष्या भय राख्नेहरूमाथि कुनै उत्तरदायित्व छैन सिवाय उपदेश दिनु ताकि तिनीहरू डराउन्।
وذر الذين اتخذوا دينهم لعبا ولهوا وغرتهم الحياة الدنيا. وذكر به أن تبسل نفس بما كسبت ليس لها من دون الله ولي ولا شفيع، ليس لها من دون الله ولي ولا شفيع، وإن تعدل كل عدل لا يؤخذ منها. أولئك الذين أبسلوا بما كسبوا لهم شراب من حميم، لهم شراب من حميم وعذاب أليم بما كانوا يكفرون.
अनि तिनीहरूलाई छोडिदेऊ जसले आफ्नो धर्मलाई खेल तमाशा बनाएका छन् र जसलाई सांसारिक जीवनले धोकामा पारेको छ। र तिनीहरूलाई यस कुरआनद्वारा नसीहत गर ताकि कुनै व्यक्ति आफ्नो कुकर्मको कारण बर्बाद नहोस्। अल्लाह बाहेक न उसको कोही संरक्षक मित्र न सिफारिशकर्ता नै हुनेछ र उसले क्षतिपूर्ति स्वरूप सर्वस्व दिए पनि स्वीकार गरिने छैन। यी तिनै हुन् जसलाई तिनकै कुकर्मको कारण बर्बाद गरिनेछ। तिनीहरूको आफ्नै कुफ्रको कारण तिनीहरूका लागि उम्लदो तरल पदार्थ तथा दुखद यातना रहेको छ।
قل أندعو من دون الله ما لا ينفعنا ولا يضرنا ونرد على أعقابنا أعقابنا بعد إذ هدانا الله كالذي استهوته الشياطين في الأرض حيران له أصحاب يدعونه إلى الهدى ائتنا قل إن هدى الله هو الهدى وأمرنا لنسلم لرب العالمين.
हे सन्देष्टा, सोध के हामी अल्लाहलाई छोडी त्यसलाई पुकारौं जसले हामीलाई न कुनै लाभ पुर्याउन सक्छ न हानि नै? र अल्लाहले हामीलाई सीधा मार्ग देखाइसकेको अवस्थामा के अब हामी उल्टो पाउँ फिरौं? के हामी आफ्नो अवस्था त्यस व्यक्तिको जस्तो बनाऊ जसलाई शैतानहरूले मरुभूमिमा पथभ्रष्ट गरी छाडिदिएका हुन् र उसका साथीहरूले उसलाई सीधा मार्गतिर डाकिरहेका हुन्? कि हामीतर्फ आऊ? भनिदेऊ, वास्तविक मार्गदर्शन त अल्लाहको मार्गदर्शन हो र हामीलाई सम्पूर्ण जगतका प्रभु सामु आत्मसमर्पण गर्ने आदेश भएको छ।
وأن أقيموا الصلاة واتقوه وهو الذي إليه تحشرون. وهو الذي خلق السماوات والأرض بالحق ويوم يقول كن فيكون قوله الحق وله الملك يوم ينفخ في الصور عالم الغيب والشهادة وهو الحكيم الخبير.
अनि यो आदेश पनि कि नमाज कायम गर, उनैसँग डराऊ र उनै कहाँ तिमीहरू एकत्रित पारिनेछौ। र उनै हुन् जसले आकाशहरू तथा पृथ्वी न्यायसंगत ढंगले रचना गरे र जुन दिन उनले भन्नेछन् भइहाल तब त्यो हुनेछ, उनको वचन सत्य हो। र जुन दिन सूर अर्थात नरसिंहा फुकिनेछ त्यस दिन उनकै शासन हुनेछ। उनी दृश्य तथा अदृश्य सबै जान्दछन् र उनी तत्त्वदर्शी तथा सुसूचित छन्।
وإذ قال إبراهيم لأبيه آزر أتتخذ أصناما آلهة إني أراك وقومك في ضلال مبين. وكذلك نري إبراهيم ملكوت السماوات والأرض وليكون من الموقنين.
र स्मरण गर जब इब्राहिमले आफ्ना पिता आजरलाई भने, के तपाई मूर्तिहरूलाई उपास्य बनाउनुहुन्छ? म त तपाई र तपाईको समुदायका मानिसहरूलाई स्पष्ट पथभ्रष्टतामा देख्दैछु। र इब्राहिमलाई यसरी हामीले पृथ्वी एवं आकाशहरूको राज्य व्यवस्था देखायौं ताकि उनी आस्थावानहरू मध्येका बनुन्।
فلما جن عليه الليل رأى كوكبا قال هذا ربي. فلما أفل قال لا أحب الآفلين. فلما رأى القمر بازغا قال هذا ربي. فلما أفل قال لئن لم يهدني ربي لأكونن من القوم الضالين.
जब रात पर्यो उनले एउटा तारा देखेर भने, यो मेरा स्वामी हुन्। अनि जब त्यो अस्तायो तब उनले भने, म अस्ताउने वस्तुलाई मन पराउँदिन। त्यसपछि उनले उज्यालो चन्द्रमा देखेर भने, यही मेरा स्वामी हुन्। अनि जब त्यो अस्तायो तब उनले भने, मेरा पालनकर्ताले मलाई सत्मार्ग देखाएनन् भने म निश्चय नै पथभ्रष्टहरूमध्येको हुनेछु।
فلما رأى الشمس بازغة قال هذا ربي هذا أكبر. فلما أفلت قال يا قوم إني بريء مما تشركون. إني وجهت وجهي للذي فطر السماوات والأرض حنيفا وما أنا من المشركين.
तत्पश्चात जब उनले सूर्यलाई प्रकाशमान देखे तब उनले भने, यिनी मेरा स्वामी हुन्, यिनी त सबभन्दा ठूला रहेछन्। जब त्यो पनि अस्तायो तब उनले भने, हे मेरा समुदायका दाजुभाइहरू हो, म त्यसबाट मुक्त छु जसलाई तिमीहरू साझेदार बनाउँछौ। मैले दत्त चित्त भई आफ्नो अनुहार त्यसतर्फ गरेको छु जसले आकाशहरू तथा पृथ्वीको रचना गरे, र म कदापि मुश्रिकहरू मध्ये होइन।
وحاجه قومه قال أتحاجوني في الله وقد هدان ولا أخاف ما تشركون به إلا أن يشاء ربي شيئا وسع ربي كل شيء علما أفلا تتذكرون. وكيف أخاف ما أشركتم ولا تخافون أنكم أشركتم بالله ما لم ينزل به عليكم سلطانا فأي الفريقين أحق بالأمن إن كنتم تعلمون.
उनका समुदायका मानिसहरूले उनीसँग वाद विवाद गर्न थालेपछि उनले भने, के तिमीहरू मसँग अल्लाहको विषयमा वाद विवाद गर्छौ जबकि उनले मलाई सीधा मार्ग देखाएका छन्? र म तिमीहरूले रचेका साझेदारहरूसँग डराउँदिन। मेरा स्वामी केही चाहन्छन् भन्ने त्यो बेग्लै कुरा हो। मेरा मालिक सबै चीजको ज्ञान राख्दछन्। के तिमीहरू बुझ्दैनौ? र म तिनीहरूले रचेका साझेदारहरूसँग कसरी डराउँ जबकि तिमीहरू अल्लाहको साझेदार रच्न डराउँदैनौ, जसका लागि अल्लाहले तिमीहरूमाथि कुनै प्रमाण अवतरण गरेका नै छैनन्। अनि हामी दुवै समुदाय मध्ये को बढी निश्चिन्तताको अधिकारी हौं? यदि तिमीहरूलाई ज्ञान छ भने बताऊ।
الذين آمنوا ولم يلبسوا إيمانهم بظلم أولئك لهم الأمن وهم مهتدون. وتلك حجتنا آتيناها إبراهيم على قومه نرفع درجات من نشاء إن ربك حكيم عليم.
जुन मानिसहरूले ईमान ल्याए र आफ्नो ईमानलाई अन्यायसित मिसाएनन्, निश्चिन्तता अर्थात् शान्ति तिनीहरूका लागि हो र तिनीहरू नै सत्य मार्गमा छन्। र यो हाम्रो त्यो तर्क हो जो हामीले इब्राहिमलाई उनका जातिका मानिसहरू विरुद्ध प्रदान गर्यौं। हामी जसलाई चाहन्छौं त्यसको स्थान उच्च पार्दछौं। निस्सन्देह तिम्रा स्वामी तत्त्वदर्शी एवं सर्वज्ञ छन्।
ووهبنا له إسحاق ويعقوب كلا هدينا ونوحا هدينا من قبل ومن ذريته داود وسليمان وأيوب ويوسف وموسى وهارون وكذلك نجزي المحسنين. وزكريا ويحيى وعيسى وإلياس كل من الصالحين.
अनि हामीले इब्राहिमलाई इसहाक तथा याकूब प्रदान गर्यौं, सबैको पथ प्रदर्शन गर्यौं र नूहलाई पनि हामीले यसभन्दा अघि मार्गदर्शन गरेका थियौं।
तथा उनका सन्तानहरूमध्ये हामीले दाऊद, सुलैमान, अय्यूब, युसुफ, मूसा एवं हारूनलाई पनि यसरी नै हामी सुकर्मीहरूलाई प्रतिदान प्रदान गर्छौं। जकरिया, याह्या, ईसा तथा इलियासलाई पनि सत्मार्ग देखायौं। यी सबै सत्कर्मीहरूमध्ये थिए।
وإسماعيل واليسع ويونس ولوطا وكلا فضلنا على العالمين. ومن آبائهم وذرياتهم وإخوانهم واجتبيناهم وهديناهم إلى صراط مستقيم.
इस्माइल, यसा, युनुस र लूतलाई पनि सत्मार्ग देखायौं। सबैलाई हामीले संसारवासीहरूमाथि प्रधानता प्रदान गर्यौं र तिनका पूर्वज, सन्तान तथा दाजुभाइहरूमध्ये धेरैलाई पनि हामीले यिनीहरूलाई चयन गर्यौं र सीधा मार्ग देखायौं।
ذلك هدى الله يهدي به من يشاء من عباده ولو أشركوا لحبط عنهم ما كانوا يعملون. أولئك الذين آتيناهم الكتاب والحكم والنبوة فإن يكفر بها هؤلاء فقد وكلنا بها قوما ليسوا بها بكافرين.
यो अल्लाहको मार्गदर्शन हो। उनी आफ्ना भक्तहरूमध्ये जसलाई चाहन्छन् सत्मार्ग प्रदान गर्छन्। यदि यिनीहरूले शिर्क गरेका भए यिनीहरूले गरेका सबै सत्कर्महरू बेकारका हुने थिए। यी ती मानिसहरू हुन् जसलाई हामीले ग्रन्थ, निर्णयाधिकार र ईशदूतत्व प्रदान गर्यौं। अहिले पनि यदि तिनीहरूले यसको इन्कार गरे भने हामीले त्यस मार्गदर्शनको लागि यस्ता मानिसहरू चयन गरेका छौं जसले इन्कार गर्ने छैनन्।
أولئك الذين هدى الله فبهداه مقتده قل لا أسألكم عليه أجرا إن هو إلا ذكرى للعالمين.
यी तिनीहरू हुन् जसलाई अल्लाहले बाटो देखाए, तसर्थ तिमी पनि तिनकै तरिकाको अनुसरण गर। भनिदेऊ, म तिमीहरूसँग यसका लागि कुनै प्रतिदान माग्दिन। यो त सम्पूर्ण संसारवासीका लागि उपदेश मात्र हो।
وما قدروا الله حق قدره إذ قالوا ما أنزل الله على بشر من شيء قل من أنزل الكتاب الذي جاء به موسى نورا وهدى للناس تجعلونه قراطيس تبدونها وتخفون كثيرا وعلمتم ما لم تعلموا أنتم ولا آباؤكم قل الله ثم ذرهم في خوضهم يلعبون.
र उनीहरूले अल्लाहको सही कदर गरेनन् जब तिनीहरूले भने, अल्लाहले कुनै मनुष्यमाथि केही अवतरित गरेका छैनन्। सोध, त्यो ग्रन्थ कसले अवतरण गर्यो जुन मूसाले मनुष्यका लागि दिव्य प्रकाश तथा मार्गदर्शनको हैसियतले ल्याएका थिए, जसलाई तिमीहरूले अलग अलग पानाहरूमा राखेका छौ, जसमध्ये केही व्यक्त गर्छौ अनि अधिकांश लुकाउँछौ, र तिमीहरूलाई त्यो सिकाइयो जसको बारेमा न तिमीहरूलाई थाहा थियो न तिम्रा पुर्खाहरूलाई नै। भनिदेऊ, अल्लाहले अवतरण गरे अनि तिनीहरूलाई तिनका कुकर्ममै खेल्न मग्न रहन देऊ।
وهذا كتاب أنزلناه مبارك مصدق الذي بين يديه ولتنذر أم القرى ومن حولها والذين يؤمنون بالآخرة يؤمنون به وهم على صلاتهم يحافظون.
अनि यो हो ग्रन्थ जुन हामीले अवतरण गरेका छौं, जो बरकतयुक्त अर्थात मंगलमय छ र यसभन्दा पहिले अवतरण भएका यी ग्रन्थहरूको पुष्टि गर्दछ र जुन यस उद्देश्यले अवतरित गरिएको हो कि तिमीले शहरहरूको यस केन्द्र मक्का तथा त्यस वरपर बसोबास गर्नेहरूलाई सचेत गर्न सक र जो आखिरतमाथि ईमान राख्दछन् तिनीहरू यस ग्रन्थमा पनि ईमान राख्दछन् र तिनीहरू आफ्ना नमाजहरूको रक्षा गर्दछन्।
ومن أظلم ممن افترى على الله كذبا أو قال أوحي إلي ولم يوح إليه شيء ومن قال سأنزل مثل ما أنزل الله ولو ترى إذ الظالمون في غمرات الموت والملائكة باسطوا أيديهم أخرجوا أنفسكم اليوم تجزون عذاب الهون بما كنتم تقولون على الله غير الحق وكنتم عن آياته تستكبرون.
र त्यो भन्दा ठूलो अन्यायी को होला जसले अल्लाहमाथि झुटो आरोप लगाउँछ वा आफूमाथि वह्य आएको छ भन्ने दावी गर्छ, जबकि त्यसमाथि कुनै प्रकाशना अवतरण गरिएकै हुँदैन र जसले अल्लाहले अवतरण गरेको ग्रन्थ झै म पनि अवतरण गरी देखाइदिन्छु भन्छ। कठै त्यो समय तिमीले हेर्न पाउने भए जब अत्याचारीहरू मृत्यु वेदनामा हुनेछन् र फरिश्ताहरू आफ्ना हात फैलाउँदै भन्नेछन्, त्याग आफ्ना प्राणहरू, आज तिमीहरूलाई अल्लाह विरुद्ध असत्य कुरा भनेकाले र उनका आयतहरूका बारेमा उद्दण्डता देखाएकाले अपमानजनक यातना दिइनेछ।
ولقد جئتمونا فرادا كما خلقناكم أول مرة وتركتم ما خولناكم وراء ظهوركم وما نرى معكم شفعاءكم الذين زعمتم أنهم فيكم شركاء لقد تقطع بينكم وضل عنكم ما كنتم تزعمون.
अल्लाह भन्नेछन्, तिमीहरू एक्ला एक्लै हामी समक्ष उपस्थित भएका छौ, जसरी हामीले तिमीहरूलाई सुरुमा सृष्टि गरेका थियौं र हामीले तिमीहरूलाई जे प्रदान गरेका थियौं त्यो आफूपछि छोडेर आयौ र हामीले तिम्रा ती सिफारिशकर्ताहरूलाई पनि देखिरहेका छैनौं जसलाई तिमीहरूले आफ्नो विषयमा हाम्रो समकक्ष ठानेका थियौ। तिमीहरूको सम्पूर्ण सम्बन्ध विच्छेद भयो र जुन दाबी तिमीहरू गर्थ्यौ ती सबै गुमे।
إن الله فالق الحب والنوى يخرج الحي من الميت ومخرج الميت من الحي ذلكم الله فأنى تؤفكون. فالق الإصباح وجعل الليل سكنا والشمس والقمر حسبانا ذلك تقدير العزيز العليم.
अल्लाह नै अन्नका दाना तथा खजूरका गेडालाई अंकुरित पार्छन्। उनैले निर्जीवबाट सजीव तथा सजीवबाट निर्जीव निकाल्छन्। यी सम्पूर्ण कार्यहरू गर्ने अल्लाह हुँदा हुँदै कता बहकिँदैछौ। उनी बिहानी ल्याउँछन् उनले नै रातलाई विश्रामको समय बनाए र उनले नै सूर्य तथा चन्द्रमालाई गन्तीको माध्यम बनाए। यी सबै उनै शक्तिशाली तथा सर्वज्ञले निर्धारित गरेका विधिहरू हुन्।
وهو الذي جعل لكم النجوم لتهتدوا بها في ظلمات البر والبحر قد فصلنا الآيات لقوم يعلمون. وهو الذي أنشأكم من نفس واحدة فمستقر ومستودع قد فصلنا الآيات لقوم يفقهون.
र उनै हुन् जसले तिमीहरूका लागि ताराहरूलाई थल तथा जलका अन्धकारहरूमा मार्ग पत्ता लगाउने साधन बनाए र ज्ञानीहरूका लागि हामीले निशानीहरूबारे प्रष्टसँग बयान गरिदिएका छौं। र उनै हुन् जसले तिमीहरूलाई एउटै ज्यानबाट सृष्टि गरे अनि सबैका लागि एउटा बस्ने ठाउँ र एउटा सुम्पिने ठाउँ छ र हामीले विवेकशीलका लागि निशानीहरूबारे प्रष्टसँग बयान गरेका छौं।
وهو الذي أنزل من السماء ماء فأخرجنا به نبات كل شيء فأخرجنا منه خضرا نخرج منه حبا متراكبا ومن النخل من طلعها قنوان دانية وجنات من أعناب والزيتون والرمان مشتبها وغير متشابه انظروا إلى ثمره إذا أثمر وينعه إن في ذلكم لآيات لقوم يؤمنون.
र उनै हुन् जसले आकाशबाट पानी वर्षाए, त्यसपछि हामीले त्यसबाट धेरै किसिमका वनस्पति उब्जायौं अनि हामीले त्यसबाट हरिया घाँसपात तथा रुख बिरुवाहरू उब्जायौं जसबाट झुप्पाका झुप्पा दानाहरू पैदा भए। त्यस्तै खजुरका गाभाहरूबाट झुन्डिएका झुप्पाका झुप्पा खजुर अनि अंगूर, जैतून तथा अनारको बगैँचा बनायौं जसका फलहरू केही एक अर्कासँग मिल्दा जुल्दा र केही भिन्न भिन्न पनि छन्। सबैका फल हेर जब ती फल्छन् र जब ती पाक्छन्। निस्सन्देह यसमा आस्थावानहरूका लागि निशानीहरू छन्।
وجعلوا لله شركاء الجن وخلقهم وخرقوا له بنين وبنات بغير علم سبحانه وتعالى عما يصفون. بديع السماوات والأرض أنى يكون له ولد ولم تكن له صاحبة وخلق كل شيء وهو بكل شيء عليم.
र तिनीहरूले जिन्नहरूलाई अल्लाहका साझेदार ठहराए जबकि अल्लाहले नै तिनीहरूको सृष्टि गरेका हुन् र तिनीहरूले ज्ञान बिना अल्लाहका छोराछोरी ठहराए। उनी पवित्र तथा उच्च छन् तिनीहरूले भनिरहेका कुराहरूबाट। उनी आकाशहरू एवं पृथ्वीका सृष्टिकर्ता हुन्। उनको कुनै छोरो कसरी हुन सक्छ जबकि उनको कोही पत्नी छैन? सम्पूर्ण चीज उनैले उत्पत्ति गरेका हुन् र उनी सबै चीज जान्दछन्।
ذلكم الله ربكم لا إله إلا هو خالق كل شيء فاعبدوه وهو على كل شيء وكيل.
لا تدركه الأبصار وهو يدرك الأبصار وهو اللطيف الخبير.
उनै अल्लाह तिम्रा पालनकर्ता हुन्, उनी बाहेक कोही उपास्य छैन। उनी सबै चीजका सर्जक हुन्। अत तिमीहरू उनकै दासत्व स्वीकार गर र उनी सबै चीजका व्यवस्थापक हुन्। आँखाहरूले उनलाई भेट्न सक्दैनन्, तर उनले आँखाहरूलाई देख्छन् र उनी सूक्ष्मदर्शी एवं सचेत छन्।
قد جاءكم بصائر من ربكم فمن أبصر فلنفسه ومن عمي فعليها وما أنا عليكم بحفيظ. وكذلك نصرف الآيات وليقولوا درست ولنبينه لقوم يعلمون.
निश्चय नै तिमीहरू समक्ष तिम्रा पालनकर्ताको तर्फबाट स्पष्ट प्रमाणहरू आइसकेका छन् अनि विवेक प्रयोग गर्नेले आफैलाई फाइदा पुर्याउनेछ अनि अन्धो बन्नेले आफैलाई हानि पुर्याउनेछ। म तिमीहरूका लागि संरक्षक होइन र यसरी नै हामी आफ्ना प्रमाणहरू विभिन्न शैलीमा पेश गर्छौं र यस कारणले गर्छौं कि तिनीहरूले भनुन्, हे मुहम्मद, तिमीले राम्ररी पढेर सुनायौ र यस कारणले कि ज्ञानी मान्छेहरूका लागि स्पष्ट पारौं।
اتبع ما أوحي إليك من ربك لا إله إلا هو وأعرض عن المشركين. ولو شاء الله ما أشركوا وما جعلناك عليهم حفيظا وما أنت عليهم بوكيل.
हे सन्देष्टा, त्यस वह्यको अनुसरण गर जुन तिम्रा पालनकर्ताबाट तिमीमाथि अवतरण गरिएको छ। उनी बाहेक कोही उपास्य छैन र बहुदेववादीहरूलाई बेवास्ता गर। यदि अल्लाहले चाहेको भए तिनीहरूले शिर्क गर्ने थिएनन् अनि हामीले तिमीलाई तिनीहरूमाथि संरक्षक तैनात गरेका छैनौं र न तिमी तिनीहरूमाथि हवलदार नै हौ।
ولا تسبوا الذين يدعون من دون الله فيسبوا الله عدوا بغير علم. كذلك زينا لكل أمة عملهم ثم إلى ربهم مرجعهم فينبئهم بما كانوا يعملون. وأقسموا بالله جهد أيمانهم لئن جاءتهم آية ليؤمنن بها. قل إنما الآيات عند الله وما يشعركم أنها إذا جاءت لا يؤمنون.
यी काफिरहरूले अल्लाह बाहेक जसलाई पुकार्छन् त्यसलाई गाली नगर, अन्यथा तिनीहरूले पनि सीमा उल्लंघन गर्दै अज्ञानतावश अल्लाहलाई गाली गर्नेछन्। यसरी नै हामीले हरेक समुदायको लागि तिनको कर्मलाई शोभनीय बनाएका छौं अनि तिनीहरू तिनका पालनकर्ता कहाँ नै फर्केर जानु छ र तब उनले तिनीहरूलाई तिनीहरूका कर्मबारे बताउनेछन्। र तिनीहरू अल्लाहको दृढ शपथ खाएर भन्छन्, यदि तिनीहरू समक्ष कुनै निशानी आयो भने तिनीहरू अवश्य त्यसमाथि ईमान ल्याउनेछन्। भनिदेऊ, निशानीहरू अल्लाह कहाँ नै छन् र हे आस्थावानहरू हो, तिमीहरूलाई के थाहा, निशानीहरू आउँदा पनि तिनीहरूले ईमान ल्याउने छैनन्।
ونقلب أفئدتهم وأبصارهم كما لم يؤمنوا به أول مرة ونذرهم في طغيانهم يعمهون. ولو أن نزلنا إليهم الملائكة وكلمهم الموتى وحشرنا عليهم كل شيء قبلا ما كانوا ليؤمنوا إلا أن يشاء الله ولكن أكثرهم يجهلون.
र हामी तिनीहरूका हृदय तथा आँखाहरूलाई उल्टा पाल्टी पार्नेछौँ, जस्तो कि तिनीहरूले पहिलोपल्ट इमान ल्याएनन्, र हामी तिनीहरूलाई तिनको उद्दण्डतामा नै बरालिन छोडिदिन्छौँ। र यदि हामीले तिनीहरूमाथि फरिश्ताहरू अवतरण गरिदिएका भए अनि मृतहरूले तिनीहरूसँग कुराकानी पनि गरेका भए अनि हामीले तिनीहरू सामु सम्पूर्ण चीज एकत्रित गरिदिएका भए पनि तिनीहरूले इमान ल्याउने थिएनन्। यदि अल्लाहले नै चाहेका भए बेग्लै कुरा हुन्थ्यो, तर तिनीहरूमध्ये अधिकतम अज्ञानी छन्।
هذا القرآن يوحدنا لطريق الخير يوجهنا.